टुल्कीलाई यहाँ ल्याएर राखेको कुरा तँलाई मात्र थाहा थियो। के हो, तैँले त गाउँभरि हल्ला फिजाएर हिँडेको रहेछस् त। पुलिसले मलाई गाउँभरि खोजेर हिँडिरहेको छ रे।
मैले कसैलाई पनि भनेको छैन, टुल्कीको मामालाई मात्र भनेको हो।
त्यही त गल्ती गरिस् नि तैँले।
मेरो छोरी टुल्की कहाँ गई गए, अहिलेसम्म अत्तोपत्तो छैन। मैले त पानी समेत खाएको छुइनँ वडा अध्यक्षज्यू।
आदित्य, मेरो अहिले यहाँ जस्तो अवस्था छ तिम्रो पनि त्यस्तै त छ नि। बरु यी कुराहरू छोडिदिउँ। अहिले यिनीहरूले हामीलाई अझै धेरै दुःख पीडा दिनका लागि हाम्रै विरुद्ध नयाँ प्लान बनाउन गएका छन्। हामी पनि केही प्लान सोचौँ न।
सब म भित्र आउँछु।
ए सही साहब आउनुहोस् न, भित्र आउनुहोस्।
जय नेपाल सर।
जय नेपाल पर्नु सही साहब। हस्, के छ, आराम हुन्छ? आराम। त्यो टुल्की हराएको केस के भइरहेछ?
टुल्की हराउनुमा आरोही र चण्डिकाको हात रहेछ। टुल्कीको मामाले उजुरी दिनुभएको छ।
त्यो आरोही र चण्डिकालाई लिएर आउनुहोस् त।
चण्डिका म्याम, चण्डिका म्याम, बाहिर निक्लिनुहोस् न त।
सर नमस्ते।
टुल्की हराएकी छिन्। टुल्की हराउनुमा तपाईँको ठुलो हात छ भनेर उजुरी परेको छ। उजुरीमा तपाईँको नाम किटान गरिएको छ। त्यही भएर तपाईँ पुलिस चौकी जानुपर्ने भयो।
सर, म यति सानी छोरी छोडेर कसरी जाउँ? फेरि यसमा मेरो केही दोष छैन।
टुल्की त मेरी आफ्नै छोरी भन्दा पनि प्यारी थिए। यो विषयमा मलाई केही थाहा छैन।
पुलिस अङ्कल, म हजुरआमासँगै बस्छु। बरु हजुरले आमालाई जेलमा लगेर थुने नै हुन्छ। आमाले टुल्की दिदीलाई पहिल्यैदेखि दुःख दिनुभएको हो। आमाले धेरै पाप गर्नुभएको छ।
देख्नुभयो, तपाईँले गरेको नराम्रो कामहरू तपाईँको छोरीलाई समेत थाहा रहेछ। यति सानो बच्चाले आफ्नै आमालाई जेलमा लगेर थुनिदिनुहोस् भनिन्। सुषमा, लिएर हिँड्नुहोस्।
हिँड्नुहोस्
नाति बस है। आरै आरै
हजुर सर नमस्कार।
आरै खोइ,
सर आरोही त अस्ति पोखरा घुम्न गएको, आइपुगेकै छैन।
आरोही नआउन्जेलसम्म तपाईँहरू पुलिस चौकी जानुपर्ने हुन्छ। उहाँहरूलाई लिएर हिँड्नुहोस्।
सर सर
हिँड्नुहोस्।
व्यापारी वनमा सालका पाता बजाउँदै हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै,
आदित्य,
हितकारी मायालाई बोलाउँदै।
हेर्नुहोस्, तपाईँले पहिलेदेखि नै टुल्कीलाई यातना दिने, सताउने, त्यति मात्र नभई मार्न समेत खोज्नु भएको रहेछ। र अहिले टुल्की हराउनुमा तपाईँको ठुलो हात छ भनेर उजुरीमा तपाईँको नाम किटान गरिएको छ। र अहिले पनि टुल्की तपाईँहरूको कारणले हराएकी रहेछ। के हो कुरा स्पष्टसँग साँचो साँचो भन्नुहोस्।
सर, सत्य धरो धर्म, मलाई यो विषयमा केही पनि थाहा छैन सर। मैले टुल्कीलाई मेरो आफ्नो छोरीलाई भन्दा पनि धेरै माया गर्थेँ। ऊ हराउँदाखेरि मैले गाउँ गाउँमा सबैतिर खोज्न गएँ सर। नपत्याए हजुरले गाउँमा पनि सोध्न सक्नुहुन्छ। यो विषयमा मलाई केही थाहा छैन सर।
यति सजिलै त तपाईँले कहाँ बताउनुहुन्छ। ठिक छ, टुल्की नभेटुन्जेलसम्म तपाईँलाई हामीले हिरासतमा राख्छौँ। सुषमा, उहाँलाई लगेर हिरासतमा राख्नुहोस्।
हुन्छ सर, हिँड्नुहोस्।
सर, मेरो केही दोष छैन सर।
ल अब यहीँ बस।
हुन्छ सर, खोजी कार्य तीव्र भइरहेछ। हुन्छ, म खबर गर्छु। धन्यवाद सर।
सर, चण्डिकाले त टुल्कीलाई बच्चादेखि नै मार्न खोजेकी थिए। टुल्की हराउनुको कारण चण्डिका नै हो र उसलाई समातेर ल्याउनु भयो। तर हामीलाई चाहिँ किन लिएर आउनु भएको?
हेर्नुहोस्, टुल्की हराउनुमा तपाईँहरूको छोरी आरोही र चण्डिकाको ठुलो हात छ भनेर निवेदन परेको छ।
सर, मलाई मेरो छोरीमाथि पूर्ण विश्वास छ। हाम्रो छोरी कारणले टुल्की हराएकी होइनन् सर। त्यहाँमाथि पनि हाम्रो छोरी त अहिले मामासँग पोखरा घुम्न गएकी छ।
हेर्नुहोस्, तपाईँहरूको छोरी आरोही आएपछि हामीले सोधपुछ गर्नुपर्ने हुन्छ। त्यसैले ऊ नआउन्जेलसम्म हामीले तपाईँहरूलाई छोड्न मिल्दैन। जानुहोस्, वेटिङ रुममा गएर बस्नुहोस्। सुषमा, उहाँहरूलाई वेटिङ रुममा राखिदिनुहोस्।
हजुर सर। हस् सर।
जानुहोस्।
टुल्की हराएको भनेर सुनमाया र चण्डिकालाई लगेर पुलिसले थुनेर नि।
के रे, चन्द्रिका र सुनमायालाई पुलिसले लग्यो रे?
हो नि, आरोही र चण्डिकाको कारणले गर्दा टुल्की हराई भनेर अन्तर दाइले पुलिसमा गएर निवेदन दिनुभएको छ, अनि पुलिसले लगेर थुनेछ।
ए आरोही र चण्डिकाको कारणले टुल्की हराएको भए अनि त्यो सुनमायालाई पुलिस लगेर किन थुन्नु परेको?
आरोही गाउँबाट भागिछ, त्यही भएर आमासँग लगेर थुनेछ।
होइन, काहीँ नभए घटना हाम्रो गाउँमा त घट्छ। यो गाउँको त साह्रै बदनामै भयो यार।
बाबु सन्चै? आया एकछिन हरियो वन नेपालको धन भनेर भन्थे, त्यसै भनेको चाहिँ होइन रहेछ है। म यो वन जङ्गलमा घुम्दा घुम्दा हिँड्दा हिँड्दा यो रुख बिरुवा यो हरियाली नयाँ पाउलोले गर्दाखेरि ठ्याक्कै मेरो दिमागमा एउटा गीत फुर्यो बाबु।
बा, आफूलाई यहाँ कस्तो तनाव भएको छ, तपाईँ पनि जति बेला पनि गीत गाएर मात्रै बस्नुहुन्छ। तपाईँलाई त आदित्य हराएको पिर पनि केही छैन।
मलाई त पिर छैन बाबु यार, मलाई त अब त छँदैछ साथमा, त्यो झड्केले छोरो हरायो भन्दै मलाई के को पिर? मलाई त गाउँलेले कुरा काट्लान् भनेर मात्रै यसो खोजा जस्तो गर्न आयो। मलाई त पिर छैन बाबु, म त गीत गाउने हो। पिर परा छ यो मेरो मनैमा, यो मेरो मनैमा, भेट्न आउन त्यो पारी बनैमा, लेखाइ फुल्यो लाली गुराँस, यो मेरो मनैमा, यो मेरो मनैमा, भेट्न आउन त्यो पारी बनैमा, लेखाइ
सोनु, अब छोरी नआइकन हामीलाई छोड्न मिल्दैन भन्नुभयो सही हिसाबले। एकपल्ट छोरीलाई फोन गर न त।
मामा, मम्मीको फोन आयो।
मम्मीको फोन उठाउनु त।
मैले मम्मीलाई हामी पोखरा घुम्न गएको छौँ भनेर झुट बोलिदिएको छु कि।
ए हो
हेलो मम्मी, हामी पोखरामा छौँ के, घुमिरहेको छौँ मामा र म।
व्रत जाने हुन्छस्? एक हप्ता भइसक्यो, पोखरामा छु पोखरामा छु। खुर्को त्यो मामालाई फोन they.
मामा तपाईँसँग बोल्ने रे।
बहिनी, हामी पोखरामा छौँ, के छ भन।
दाइ पोखरा सोखरा होइन, पहिला मेरो कुरा सुन्नुहोस्। हेर्नुहोस्, छोरीको नाममा यहाँ पुलिस केस परेको छ। अहिले हामी यहाँ चौकीमा छौँ। हजुरले जसरी पनि भान्जीलाई लिएर घर आउनुहोस्।
पुलिस केस परेको छ रे? कसले हालिदियो पुलिस केस?
त्यही टुल्कीको मामाले दिएको अरे दाइ, त्यही भएर तपाईँले भान्जीलाई लिएर जति सक्दो छिटो आउनुहोस्।
बहिनी तिमी त्यहाँ कुरो मिलाउँदै गर, हामी पोखराबाट आउने केही समय लाग्छ। तिमी आत्तिनु पर्दैन बहिनी, हामी आउँदैछु।
हुन्छ दाइ।
भान्जी, टुल्की हराएको केसमा तिम्रो मम्मी ड्याडीलाई अनुसन्धान गर्न पुलिस चौकी लिएर गएको छ रे।
त्यही भने मामा, मम्मी र ड्याडीलाई पुलिस चौकी लगाएर रहेछ। अब हामीले के गर्ने होला? यो दुईजनालाई छोडिदिने हो कि के गर्ने हो मामा?
यिनीहरूलाई यतिकै छोड्न मिल्दैन। यिनीहरूलाई अपहरण गरेर ल्याएर यतिकै छोड्यो भने यिनीहरू पुलिस चौकी गएर खबर गऱ्यो भने त तिमी र म जेल जानुपर्छ।
नातिनी, तिमीलाई भोक लाग्यो होला, हिँड भित्र खान। अब आमालाई पुलिसले लगे, कुन बेला आउँछ पत्तै छैन।
आमालाई त त्यही जेलमै थुनेर राखेको हुन्थ्यो नि।
के भने कि तिमीले यस्तो? आमालाई त्यसो भन्न हुन्न नि बाबा, आमालाई त माया गर्नुपर्छ।
हाम्रो आमाको माया गर्ने जस्तो बानी नै छैन। राम्रो काम गरेको भए पुलिसले लान्थ्यो र? हाम्रो आमा र आरोही दिदीले गरेर टुल्की दिदीले कति तनाव भएको थियो। त्यसैले हाम्रो आमा र आरोही दिदीलाई त जेलमा थुन्नै पर्छ।
नातिनी, केटाकेटी भएर यस्तो कुरा गर्न हुन्न के? तिमीले हो यस्तै कुरा गर्छौ र त आमाले बेला बेला कुट्ने गाली गर्ने गर्छौ। अब केटाकेटी भएर त खुरु खुरु पढ्ने, दिएको खाने गर्नुपर्छ क्या, बुझ्यौ?
सालको पाता टपरी घाँसेर लैदेऊ माया मुसुका हाँसेर, कसले काट्यो बर मैले काटिन मलाई के को डर।
ए बा, कति गीत गाउनु भएको तपाईँलाई, चुप्प लाग्नु न। जति बेला पनि गीत गाउनुभएको छ, गीत गाउनुभएको छ। मान्छेलाई कति तनाव भएको छ।
ल ल भयो, मेरो गीत सुनेर तँलाई झर्को लाग्यो होला। अब तँलाई मनपर्ने गीत गाइदिन्छु म, अनि खुसी होलास्। माया खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, भाइलाई खोज्ने आँखाहरू कहाँ भेटिएला, कहाँ भेटिएला, हराएको भाइलाई कहिले भेटौला, ए हराएको भाइलाई कहिले भेटौला। अब त मन पर्यो होला नि तँलाई।
सही साहब नमस्कार।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
बस्नु। हस्। अनि हाम्रो गाउँदेखि त मान्छेहरू लिएर आउनु भएको रहेछ।
हजुर, टुल्की हराएको कारणले सोधपुछको लागि ल्याएका छौँ।
सही साहब, म मेरो गाउँको मान्छे भनेर सिफारिस लगाएर छुटाउन आएको होइन। निष्पक्ष रूपमा छानबिन गर्नुहोस्। यदि तिनीहरू दोषी रहेछन् भने कडाभन्दा कडा कारबाही गर्नुहोस्, निर्दोष रहेछन् भने छोडिदिनुहोस्।
हुन्छ वडा अध्यक्षज्यू, हजुरले यति भनेर हाम्रो प्रहरी प्रशासनलाई सहयोग गरिदिनु भयो, धेरै नै खुसी लाग्यो।
अनि सर, त्यो चण्डिका त पहिलादेखि खराब हो, मलाई राम्रोसँग थाहा छ। त्यो टुल्की हराउनुमा त्यो चण्डिकाको ठुलो हात हुनसक्छ। अनि सर, आरोही त पहिला त्यस्तो नराम्रो मान्छे होइन, अहिले पछिल्लो चरणमा आएर बिग्रेको भए मलाई थाहा भएन। राम्रोसँग एकचोटि अध्ययन गर्नु होला।
हुन्छ वडा अध्यक्षज्यू।
ल सर, कुरा त्यही हो, निर्दोष फस्नु भएन, दोषी उम्किनु भएन। म कानुनलाई सम्मान गर्छु। तपाईँले गरेको काममा मेरो कुनै हस्तक्षेप छैन। मैले लाग्छु।
हस् वडा।
हस् हस्।
मामा, मम्मी र ड्याडीलाई पुलिसले लगेर राखेछ अरे।
किन डराउँछौ भान्जी तिमी? तिम्रो मामा छैन म? तिम्रो मम्मी ड्याडीलाई पुलिस चौकी लगेर के फरक पर्छ र? छोडिदिइहाल्छ नि। उनीहरूले गल्ती नै के गरेको छ र? यिनीहरू दुईजनालाई तडपाई तडपाई मार्छ। बरु जेलै जानु पऱ्यो पनि म जान्छु भान्जी, दोष तिमीलाई लाउँदैन, बुझ्यौ नि भान्जी?
हुन्छ मामा।
अन्तर दाई, अन्तर दाई,
बडा अध्यक्षज्यू नमस्कार।
दाई नमस्ते।
नमस्कार।
नमस्ते दी।
बस्नु।
अन्तर दाई, चौकीबाट जसरी पनि आउनु पर्यो भनेर मलाई फोन आएको थियो र म चौकी पुगेको थिएँ। चण्डिकालाई त जेलमा राखेका रहेछन्। सागर र सुनमायालाई चाहिँ तिमीहरूको छोरी नआउँदासम्म त्यहीँ बस्नुपर्छ भनेर त्यहीँ बसिराखेका छन्। तपाईँलाई पनि चौकीबाट जति बेला पनि फोन आउन सक्छ, जानु होला।
हुन्छ अध्यक्षज्यू, चौकीबाट फोन आउने बित्तिकै म जति बेला पनि पुग्छु।
ल अन्तर दाई, त्यति भन्छु भनेर आएको थिएँ, म अहिले लाग्छु।
हस्।
हस् हस् हस्। ल।
हेर्नुहोस् हजुर, चण्डिका जेलमा परिछ, खुसी लागेछ मलाई त, ठिक्क पर्यो त्यसलाई। त्यसलाई त हाम्रो भान्जी भेटिए पनि जन्मकैद हुने गरी थुनेर राख्नुपर्ने, अनि आनन्द हुन्छ। जाउँ हजुर भित्र।
हेलो,
छोरी, यदि तिमी मेरी छोरी हो भने तुरुन्त आइहाल, घरमा आउने होइन, देउराली पुलिस चौकी आउने। हामीलाई यहाँ धेरै गाह्रो भइसक्यो छोरी।
हुन्छ बाबा, म आइहालेँ। मामा, मम्मी र बाबालाई त चौकीमै थुन्न आँटे रे, म त गइहाल्नु पर्ने भयो।
भान्जी, तिमी एक्लैलाई पठाउँदैनौ, म पनि हिँड्छु तिमीसँगै। हिँड केटा हो। भान्जी र म पुलिस चौकी जानुपर्ने भयो, तर यिनीहरूलाई एकछिन पनि नछोड, सुत्नुसम्म कुट, हड्डी र छाला बाहेक फोन गरेको नै दुःख दिनु दे यिनीहरूलाई।
हुन्छ बाबा, चिन्ता नलिएर जानुहोस्। यिनीहरूलाई कसरी तहलाउनु पर्छ त्यो हामी तहलाउँला।
गुड, हिँड भान्जी।
के पारा हो तेरो? यहाँ टुल्की हराएकी छ, टुल्की हराएर तँलाई सोधपुछ गर्न बोलाउनु भनेर उहाँले भन्दाखेरि तँलाई बोलाउँदा तँलाई चाहिँ घुमेर बस्नु पर्ने यही आउने बेला।
छोड, हुर्केको छोरीले यस्तो हात हाल्दै हो। यो बहिनी त मामासँग घुम्ने रहर हुँदैन भान्जीलाई, मसँग घुम्न गएको छ। के तालको मान्छे बहिनी यो।
हो भने मम्मी, त्यही पनि टुल्की हराएकोमा हाम्रो के हात छ र? तपाईँ त्यसै किन डराउनु भएको? हाम्रो के हात छैन।
आरोही भनेको तपाईँ हो? हेर्नुहोस् सर, आरोही भनेको उहाँ नै हो।
ठिक छ, बस। आरोही भनेको तिमी नै हौ?
हजुर सर, मै हो।
टुल्कीलाई चिन्छौ?
चिन्छु सर।
तिम्रो र टुल्कीको सम्बन्ध के हो?
टुल्की र म त साथी साथी हो सर। उसको र मेरो घर त झन् सँगै पनि हो। हामी एकदम मिल्ने साथी हो। बिचमा उनी हराएकी थिइन्, त्यो बेला मात्रै अलग भएको, नत्र त हामी एकदमै मिल्ने साथी हो सर, सधैँ सँगै भइराख्ने।
टुल्कीको मामाले मेरी भान्जी हराउनुमा आरोही र चण्डिकाको ठुलो हात छ भनेर उजुरी गर्नुभएको छ।
त्यो बारेमा त मलाई केही पनि थाहा छैन सर। टुल्की त बेला बेलामा पहिला पनि हराइरहेको थिएँ, यसमा मेरो केही हात छैन सर।
हेर्नुहोस्, तपाईँले मसँग झुट बोलिरहनु भएको छ। मसँग झुट नबोल्नुहोस्। साँचो साँचो कुरा भनेर अनुसन्धानलाई अगाडि बढाउन सहयोग गर्नुभयो भनेदेखि तपाईँलाई सजिलो पर्न सक्छ, नत्र गाह्रो पर्ला।
सर धरो धर्म मलाई केही पनि थाहा छैन, यसमा मेरो केही हात छैन सर। तपाईँ जेको कसम खाऊ भने पनि म खान सक्छु सर, तर यसमा मेरो केही पनि हात छैन सर, मलाई छोडिदिनुहोस्।
तपाईँले अझै पनि मसँग झुट बोलिरहनु भएको छ। के हो कुरा साँचो साँचो भन्नुहोस्। टुल्की कहाँ छिन्? तपाईँहरूले टुल्कीलाई कहाँ लगेर राख्नुभयो?
सर मैले भने त मलाई केही पनि थाहा छैन के।
चुप! सुषमा,
हजुर सर।
उहाँलाई लगेर हिरासतमा राख्नुहोस्।
हस् सर। हिँड्नुहोस्।
होइन सर, मलाई थाहा छैन सर, साँच्चै मलाई थाहा छैन सर।
छोरी, छोरी,
मम्मी, बाबा, मामा हेर्नु न, आमा।
छोरी, छोरी।
चण्डिका काकी, तपाईँ यहाँ?
हो आरोही, हेर न, तिमी त भर्खर आयौ। मलाई ती पुलिसहरूले पहिलादेखि नै यहाँ ल्याएर राखेका छन्। अनि त्यो पुलिसले के भन्यो तिमीलाई?
चण्डिका काकी, त्यो टुल्की हराउनुमा तेरो र चण्डिकाको हात हो भनेर मलाई त यहाँभित्र जाग्दे।
त्यही त भने, त्यो अन्तरे छ नि, अन्तरेले तिम्रो र मेरो नाम किटान गरेर उजुरी दिएको थियो अरे। त्यही भएर हामीलाई यहाँ ल्याएर थुनेका हुन्। तर मैले त पुलिसहरूलाई मलाई केही पनि थाहा छैन भनेर भनेको छु।
चण्डिका काकी, अब के गर्ने होला त?
खै के गर्ने के गर्ने?
सर, तपाईँहरूले त हाम्रो छोरीलाई थुन्न पो लिएर जानुभयो त।
हेर्नुहोस्, हामीले अहिले आरोहीलाई अनुसन्धानको लागि राखेका हौँ र आरोही दोषी ठहरिन् भनेदेखि उनले कारबाही पाउँछिन्, निर्दोष ठहरिन् भनेदेखि हामीले रिहा गरिदिन्छौँ। तपाईँहरू घर जान सक्नुहुन्छ।
आउला नि त। अब उसको आमा कहाँ गएको थिए, त्यही आमा भएकै ठाउँमा गयो कि न, अन्त कतै गयो कि साथीभाइ भेट्न गयो कि, अब त्यत्तिकै त यसरी पिर्किँदा लिनुपर्छ, एक दिन भेटिहाल्छ नि, नत्र आउनै सक्छ नि क्या।
दाइ बस्नु।
मेरो छोरीलाई किन जेलमा लगेर थुने तिनीहरूले? मेरो छोरीको केही गल्ती थिएन। ए भगवान, कस्तो दशा लाग्यो नि।
सोचपुछको लागि राखेको छु, तिमी पिर नगर।
बहिनी, किन रोको तिमी? तिमी टेन्सन लिनै पर्दैन। अब त्यो हाम्रो भान्जीलाई सोधपुछको लागि एकछिन राखे मात्रै हो, सोधपुछको लागि त जसलाई पनि राखिहाल्छ नि, टेन्सन लिनै पर्दैन तिमी। त्यो टुल्कीले भेटेपछि त हाम्रो भान्जीलाई त पठाउँछु भनेकै छ त। त्यो टुल्कीलाई त म जहाँबाट खोजेर ल्याएर पनि जिम्मा लगाएर त्यो हाम्रो भान्जीलाई त ल्याउँछु ल्याउँछु। अब धेरै रोएर मात्र पनि त हुन्न नि बहिनी।
हुन्छ दाइ, त्यति गरिदिनु न है। भान्जीलाई जसरी भए पनि घरमा ल्याइदिनु। घरबाट कहिले पनि एक रात बाहिर गएर नबसेकी मान्छे त्यसरी जेलमा गएर बस्दाखेरि हाम्रो मन कस्तो भएको होला, कसरी सहेर बस्नु दाइ?
बहिनी, म अहिले नै गएर त्यो टुल्कीले ल्याएर जिम्मा लगाएर भान्जीलाई लिएर आउँछु। अनि ज्वाइँ, बहिनी धेरै चिन्तितमा छ, अलि सम्हाल्नु होला। म अहिले गएर त्यो टुल्कीले ल्याइहाल्छु।
हस् दाइ, नरो छोरी नरो।
नमस्ते,
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।